नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
धेरै आवश्यक कानूनहरू बन्न बाँकी नै छन्, तर प्रतिनिधि सभा कामविहीन अवस्थामा देखिएको छ। कानून बनाउनु पर्ने दायित्वलाई पन्छाएर दलहरू विवादको दलदलमा फसेका छन्। असोज 3 गतेभित्र मौलिक हक सम्बन्धी 33वटा ऐनहरू बनाइसक्नुपर्ने बाध्यता सरकार सामु नै छ। यही अवस्थाको बोध गरेर सरकारले मन्त्री परिषदबाट मौलिक हक सम्बन्धी विधेयकहरू पारित गरेर संसदमा पेश गर्ने निर्णय पनि गरेको छ।
असोज 3 गतेसम्म मौलिक हक सम्बन्धी सबै ऐन लागू भइसक्नुपर्ने संवैधानिक प्रावधान भएकाले पनि सरकारको ध्यान त्यसतर्फ केन्द्रित भएको हो नै। त्यसमाथि राज्य सञ्चालनका लागि कानूनको अपरिहार्यता सरकार प्रतिपक्ष सबैलाई ज्ञात भएकै विषय हो।
प्राइम टाइम न्युजमा अब हेडलाइन्स। मौलिक हक सम्बन्धी विधेयक मन्त्री परिषद बैठकबाट स्वीकृत, 7 विधेयक संघीय संसदमा दर्ता गराइने।
सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण
जाजरकोट भेरी नगरपालिका 3 ठाठी बजारमा गएको पहिरोमा परी एकै परिवारमा 4 जना सहित 9 जनाको मृत्यु। सदरमुकाम खलङ्गा सडक अझै अवरुद्ध।
संघीय संसदकै झल्को प्रदेश संसदमा पनि देखिन थाल्यो। प्रदेश नम्बर 7 को बैठक नियमित नहुँदा कानून निर्माणमा ढिलाइ।
हामीले अब 2-3 दिन बन्द गऱ्यो भने अब हाम्रो त ऐन कानुनै रोकियो, सबै कङ्ग्रेसले गर्दा रोकियो भनिदिन्छन् एकातिर।
सिद्धिचरण राजमार्ग अन्तर्गत हर्कपुर ओखलढुङ्गा जोड्ने सडकको कालोपत्रे एक वर्षमा नै उक्कियो। स्थानीय भन्छन् निर्माण कम्पनी र सडक विभागबीच चलखेल भयो।
बर्खाको समयमा चाहिँ भल पहिरो आउँछ, यो चाहिँ पिच नामको मात्रै छ।
थाइल्यान्डमा आयोजित North Bangkok Thailand University judo च्याम्पियनसिपमा नेपाललाई 2 स्वर्ण, इन्द्रबहादुर र मनिता श्रेष्ठले दिलाए नेपाललाई स्वर्णिम सफलता।
र सडक सुरक्षामा सुधारको माग गर्दै बंगलादेशमा हजारौं विद्यार्थी प्रदर्शनमा। सडक सुधारको नाममा विपक्षीले विद्यार्थीलाई सडकमा उतारेको सरकारको आरोप।
हामी निरन्तर न्युजमा छौँ। सरकारले मौलिक हक लगायत 7 विधेयक संसदमा दर्ता गराउने निर्णय गरेको छ। आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सहित 7वटा विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको हो। असोज 3 गतेसम्म मौलिक हक सम्बन्धी 33वटा ऐन लागू भइसक्नुपर्ने संवैधानिक प्रावधान भएकोले सरकार विधेयकको मस्यौदा बनाउन जुटिरहेको छ। आजको बैठकले सुरक्षित मातृत्व, उपभोक्ता हितसँग सम्बन्धित विधेयक र भुक्तानी तथा अपाङ्गता सम्बन्धी विधेयक पनि संसदमा पेश गर्ने निर्णय गरिएको छ।
लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने, सङ्घीय संसदमा पेश गर्ने र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन ऐन पनि संसदमा पेश गर्ने। आज मूलत सबै विषयहरू संसदमा, सङ्घीय संसदमा विधेयकहरू पेश गर्ने नै रह्यो।
सरकारले संविधानसँग प्रतिकूल रहेका ऐन कानून संशोधनको कामलाई उच्च प्राथमिकता दिँदै आएको छ। त्यसैगरी फागुनसम्ममा संविधान कार्यान्वयनका लागि आवश्यक सबै ऐन बनाइसक्नुपर्ने रहेको छ। जाजरकोटको भेरी नगरपालिकामा गएको पहिरोले घर पुरिँदा 9 जनाको मृत्यु भएको छ। गैराती देखिएको अविरल वर्षाले भेरी नगरपालिका 3 ठाटी बजारमा पहिरोमा पुरिएर आइतबार 9 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा एक महिला सहित 8 जना बालबालिका रहेका छन्। पहिरोबाट घरमुली तीर्थराज बोहराकी छोरी 5 वर्षीय नजिता बोहरा, सोही घरमा डेरा गरी बस्ने भेरी नगरपालिका 6 गंगटियाका लालबहादुर लुहारकी 25 वर्षीय श्रीमती शीतल, उनकै छोरी 9 वर्षीय भगवती, 6 वर्षीय रञ्जना र 3 वर्षीय मनिषाको मृत्यु भएको हो। यस्तै पहिरोमा पर्दा जित बहादुरको घरमा डेरा गरी बस्ने कुशे 5 खोर्पाका प्रेम बहादुर परियारका 12 वर्षीय छोरा नरेन्द्र, कुशे 6 भार्मका कृष्ण बहादुर परियारका 10 वर्षीय छोरा नवीन, नलगाड नगरपालिका 3 करुवाका जित बहादुर परियारका 5 वर्षीय छोरा दशरथ र 12 वर्षीय छोरा गोविन्दको मृत्यु भएको हो। पहिरोले तीर्थराजको घरमा डेरा गरी बस्ने एकै परिवारका 4 जनाको ज्यान लिएको छ। यस्तै पहिरोले पुरिएका 35 वर्षीय लालबहादुरको 1.5 घण्टापछि जीवितै उद्धार गरिएको थियो। पहिरो खसेको 1.5 घण्टापछि मात्रै सेना प्रहरी सहित उद्धार टोली घटनास्थल पुग्न सफल भएका थिए।
पहिरोका कारण ठाटी बजारका 17 घर उच्च जोखिममा परेका छन्। सदरमुकाम खलङ्गा जाने सडक पनि अवरुद्ध भएको छ। यता गैराती नै परेको अविरल वर्षाका कारण भक्तपुरका विभिन्न स्थान डुबानमा परेका छन्। भक्तपुरको हनुमन्ते र खस्याङ खुसुङ खोलामा पानीको बहाव बढेपछि राधे राधे आसपासका बस्ती डुबानमा परेका हुन्। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले भने पहिले जस्तो डुबान नभएकोले आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। पानीको बहाव बढेसँगै यस क्षेत्रमा रहेका भवनमा पनि पानी पसेको छ। डुबान क्षेत्रको निरीक्षण गर्न पुगेका भक्तपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले भक्तपुर नगरपालिका, मध्यपुर नगरपालिका र सूर्यविनायक नगरपालिकालाई समन्वय गरी डुबान समस्याको दीर्घकालीन समाधानको पहल खोज्न निर्देशन पनि दिनुभएको छ। प्रधान न्यायाधीश दीपकराज जोशी आजबाट बिदामा बसेपछि वरिष्ठतम न्यायाधीश ओम प्रकाश मिश्रले कायम मुकायमको जिम्मेवारी सम्हाल्नु भएको छ। सर्वोच्च अदालतमा रोल क्रममा दोस्रो रहनुभएका मिश्रले आजैबाट पेशी तोक्नु भएको सर्वोच्च अदालतका रजिस्ट्रार महेन्द्रनाथ उपाध्यायले जानकारी गराउनुभयो। प्रस्तावित प्रधान न्यायाधीशमा संसदीय सुनवाई समितिबाट बहुमतले अस्वीकृत भएका जोशी आइतबारबाट बिदा बस्नु भएको हो। सर्वोच्च अदालतमा भावी प्रधान न्यायाधीशका लागि योग्यता पुगेका न्यायाधीशहरूमध्ये वरिष्ठताका आधारमा जोशी पछि मिश्र र त्यसपछि चोलेन्द्र शमशेर जवरा हुनुहुन्छ। अब भावी प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया फेरि अघि बढाउन न्याय परिषदले संवैधानिक परिषदमा सूची पनि पठाउनु पर्ने हुन्छ। नयाँ सिफारिस हुने प्रधान न्यायाधीशले पनि संसदीय सुनवाई समितिको सामना गर्नुपर्नेछ। शुक्रबार नेपालको संवैधानिक इतिहासमा पहिलो पटक संवैधानिक परिषदले सिफारिस गरेका प्रधान न्यायाधीश संसदीय सुनवाई समितिले अस्वीकृत गरेको थियो। यसैबीच लोकतान्त्रिक आन्दोलनमा सक्रिय नेपाली कंग्रेसका पूर्व सांसद कमल प्रसाद पङ्गेनीको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको आजको बैठक पनि पुनः स्थगित गरिएको छ। सभामुख कृष्णबहादुर महराले संसदमा शोक प्रस्ताव वाचन गर्नुभएको थियो। उहाँको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण पनि गरिएको थियो। पंगेनी 2070 सालको संविधान सभा निर्वाचनमा नेपाली कंग्रेसका तर्फबाट स्याङ्जा क्षेत्र नम्बर 2 बाट संविधान सभा सदस्य पदमा निर्वाचित हुनुभएको थियो। ऐतिहासिक जनआन्दोलन 2046 र गणतान्त्रिक लगायतका आन्दोलनमा अहम भूमिका निर्वाह गर्नुभएका पंगनी नेपाली कंग्रेस स्याङ्जा जिल्ला कार्य समितिका सभापति र समाजसेवी पनि हुनुहुन्थ्यो। पंगेनीको आइतबार बिहान 56 वर्षको उमेरमा हृदयघातका कारण निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि 2 बजे बस्नेछ।
हामी निरन्तर न्युजमा छौँ। गैर सरकारी संस्थाको नियम अनुगमन र कारवाही गर्ने बताइएको सामाजिक विकास संस्था सम्बन्धी विधेयक 1 नम्बर प्रदेशमा सभा प्रस्तुत गरिएको छ। आइतबार बसेको प्रदेशसभा बैठकमा सामाजिक विकास मन्त्री जीवन घिमिरेले सो विधेयकको प्रस्ताव पेश गर्नुभयो। विधेयकको प्रस्ताव पेश भएपछि विधेयकमाथिको छलफलमा भाग लिँदै प्रदेशसभा सदस्यले विधेयक नयाँ गैर सरकारी संस्थाहरूमाथि नियन्त्रण गर्ने प्रयासले ल्याइएको धारणा व्यक्त गरेका थिए। सामाजिक विकास मन्त्रालयले दोस्रो विधेयकमा शुक्रबार सामाजिक विकास सम्बन्धी विधेयक प्रदेश सभामा पेश गरेको थियो। अब मेन न्युज। संघीय संसद झैं प्रदेश संसद पनि बिजनेस विहीन बन्न थालेका छन्। प्रदेश सरकारले बिजनेस दिन नसक्दा 7 नम्बर प्रदेश सभाले अति आवश्यक कानून बनाउन र महत्वपूर्ण निर्णय लिन सकेका छैनन्। एक रिपोर्ट।
7 नम्बर प्रदेशको संसदप्रति सरकार उदासीन हुँदा बैठक समेत नियमित बस्न सकिरहेको छैन। प्रदेश सभाको बैठक नियमित नहुँदा सरकारले बनाउनु पर्ने महत्त्वपूर्ण कानुन निर्माणमा ढिलाइ भएको छ। सरकारलाई तत्काल आवश्यक परेका कार्यविधि र सेवा सुविधा सम्बन्धित कानुन निर्माण भए पनि विषयगत मन्त्रालयका लागि आवश्यक पर्ने कानुन निर्माण नहुँदा विकासमा बाधा पुगेको छ। दुई तिहाईको सरकार भए पनि जुन अपेक्षा सरकारबाट गरिएको थियो त्यो अनुरूप काम नभएको प्रतिपक्षी दलको आरोप छ। जनताको सहजता र संविधानको कार्यान्वयनका लागि संसदको मुख्य काम कानुन निर्माण गर्नु हो, तर त्यही कानुन निर्माण गर्ने संसद नियमित बस्न नसक्दा जनताले अपेक्षाकृत रूपमा प्रदेश सरकारबाट सेवा सुविधा पाउन सकेका छैनन्।
प्रदेशसभा व्यस्त रहने किसिमले विधेयकहरू आएका छैनन् र सरकारले पनि आफ्नो प्राथमिकता अनुसार पहिला आवश्यकता पर्ने विधेयकहरू पहिले दर्ता गर्ने किसिमले ल्याउँछ होला र सरकार पनि कानुन निर्माणको क्रममा अग्रगतिमा लागिरहेका छौँ भनेर चाहिँ मुख्यमन्त्री कार्यालयमा हामी जाने बैठकहरूमा जानकारी गराइएको थियो। त्यसकारणले अब मलाई लाग्छ केही समयपछि धेरै नै विधेयकहरू आउँछन् जस्तो छ।
सरकारले हालसम्म तत्काल आवश्यक पर्ने कार्यविधि र सेवा सुविधा सम्बन्धी कानुन मात्रै निर्माण गरेको छ। विषयगत मन्त्रालयका लागि आवश्यक पर्ने कानुन निर्माण नहुँदा विकासमा बाधा पुगेको छ भने जनताले प्रदेश सरकारको अनुभूति गर्न पाएका छैनन्। प्रदेश 7मा 2/3 सरकार भए पनि संसदलाई पर्याप्त काम दिन नसकेको प्रतिपक्षी दल नेपाली कंग्रेसले आरोप लगाएको छ।
भने यो कारण के भयो त भन्दाखेरि त्यहाँ चाहिँ अहिले पनि जिम्मेवार तरिकाले अहिलेको जो सत्ता पक्ष छ उनीहरू जिम्मेवार तरिकाले अगाडि आएका छन्, गम्भीर पनि छैनन्। के छ भन्दाखेरि केवल केमा अल्झिया छन् मलाई थाहा छैन। तपाईँहरूले अझ खोल गर्नुहोस्, सम्बन्धित मुख्यमन्त्री कहाँ जानुहोस्, सम्बन्धित मन्त्रीहरूमा जानुहोस्, न सरकारले दिने हो कि यसलाई बिजनेस। जस्तो आज हेर्नु एउटा विधेयक पेस गरेको छ, अब भन् त 21 गते रे। हामीले अब 2-3 दिन बन्द गऱ्यो भने अब हाम्रो त ऐन कानुनै रोकियो, सबै कङ्ग्रेसले गर्दा रोकियो भनिदिन्छन् एकातिर। यो सबै कुरा कस्तो भने जिम्मेवारीपन कसरी बढाउने यो सरकारलाई, यो सत्ता पक्षलाई बहुत गम्भीर कुरा आइसक्यो।
जुन उद्देश्यका साथ प्रदेश सरकार गठन भएको हो त्यो अनुसार प्रदेश सरकारले काम गर्न नसकेको गुनासो पछिल्लो समय बढ्दै गएको छ। प्रदेश सरकारप्रति जनताको विश्वास जुन रूपमा बढेको थियो तर त्यस अनुरूप प्रदेश सरकार अगाडि बढ्न नसक्दा सरकारप्रतिको विश्वास कम हुँदै गएको प्रष्ट देखिन थालेको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
पक्कै पनि सम्झना यस्तै छ। प्रदेश नम्बर 7 मात्रै होइन, हरेक प्रदेशको यो एउटा नियति नै हो, यो कहानी नै हो। अन्यलता कायमै छ। प्रतिनिधि सभामा धेरै कानुनहरू अझै बन्न सकेका छैनन्। प्रदेश सभामा पनि धेरै कानुनहरू बन्न नसक्दा जनताले त्यो किसिमको एउटा निराशा त पाएकै छन्। सँगसँगै बनिसकेका कानुनहरू पनि राम्रोसँग सम्बोधन हुन नसक्दा, जस्तै संसद अवरोधका कारण, विरोधका कारण होइन, लथालिङ्ग अवस्थामा छ। यसले जनतामा पक्कै पनि सेवा सुविधाबाट जनताहरू वञ्चित त अवश्य पनि भएका छन्, होइन र?
पक्कै पनि जस्तो जनताले आफूले जनमत गरेको प्रतिनिधिहरू यति बेला सङ्घीय संसद, त्यसै गरी प्रतिनिधि सभा लगायत स्थानीय सरकारमा पनि आफ्नै प्रतिनिधिहरू हुँदाखेरि पनि यति बेला आफ्नो समस्याहरूको सुनवाई भएको छैन, उठाइनुपर्ने विषयहरू उठेका छैनन्, चर्चा गरिनुपर्ने विषयहरूको चर्चा भएको छैन।
पक्कै पनि।
समस्याको समाधान नहुँदाखेरि जनताहरूमा कतै निराशा पनि पैदा भएको छ यति बेला। आखिरमा 2/3 सरकार लिएर आए पनि हाम्रो समस्या त जिउका त्यौँ नै रहेछ नि, दिनानुदिन त्यो समस्याहरू चाहिँ झन् बढ्दै गएको हो कि भन्ने प्रत्याभूति पनि सरकारलाई भएको छ।
दुई तिहाईको सरकार हुँदा अपेक्षाकृत छन् जनता, तर निराशा भने भोग्नु परेकै छ। जस्तो 5 वर्षसम्म गठन भएको सरकारलाई एउटा चुनौती त छँदैछ, तर सरकारको ध्यान जाओस्, जनताले जुन सेवा सुविधाका लागि एउटा अपेक्षा लिएर मत दिएका थिए र दुई तिहाईको बहुमत प्राप्त भएको सरकारले अब भने नियम कानुन निर्माणमा ढिलाइ गर्न पक्कै पनि हुँदैन, होइन त?
पक्कै पनि सरकारको यसमा ध्यान जाओस् र आम जनताले हामीसँग स्थायी सरकार छ भन्ने प्रत्याभूति गर्न पाउन्, यही नै अपेक्षा गरौँ। अब 24 हेल्थ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको हालको कार्य समितिको 4 वर्षे कार्यकाल आगामी साउन 24 गते सकिँदैछ। समितिको 4 वर्षको यस अवधिमा 12 करोड घाटामा रहेको वीर अस्पताल शून्यको स्थितिमा आइपुगेको छ भने 86 करोड बेरुजु रकम 3 करोडमा झरेको छ। एक रिपोर्ट।
आइतबार पत्रकार सम्मेलन गर्दै समितिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको हालको नेतृत्वले 80% कार्य सम्पन्न भएको विवरण सार्वजनिक गरेको छ। वीर अस्पतालको सेवा चुस्त बनाउन व्यापक सुधार र शल्यक्रिया कक्ष व्यवस्थापनका साथै टिकट प्रणालीलाई विद्युतीय बनाइएको प्रगति विवरण सार्वजनिक गरिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ट्रमा सेन्टर निर्माण कार्य पूर्ण हुँदा पनि सञ्चालन नभएको अवस्थामा 2072 सालको महाविनाशकारी भूकम्पको समयमा सञ्चालनमा ल्याएर धेरैको ज्यान बचाउन सफल भएको र हाल हाड जोर्नी र घाइतेको उपचारमा ट्रमा सेन्टर अब्बल भएको दावी हालको नेतृत्वको छ। साथै वीर अस्पतालको गुरुयोजना तयार पारेर वीर अस्पताल कम्प्लेक्स बनाउने हिसाबले हाल तीव्र गतिमा निर्माण कार्य अगाडि बढेको समेत चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर गणेश गुरुङले जानकारी दिनुभयो।
यस अस्पताललाई सम्हाल्दाखेरिको आर्थिक तर्फ 12 करोड घाटामा थियो भने 86 करोड रुपियाँ चाहिँ बेरुजुको अवस्था थियो। प्रतिष्ठानको कर्मचारीहरूको वृत्ति विकास तथा स्थायी व्यवस्थापन केही पनि थिएन। सिटी स्क्यान, एमआरआई जस्तो मेसिनहरू यसमा थिएन। दक्ष चिकित्सक तथा प्राविधिक हुँदाहुँदै पनि हरेक विभागमा परम्परागत शैलीमा सेवा दिइरहेको र आधुनिक प्रविधिको निमित्त औजार उपकरण नभएको अवस्था थियो भने अव्यवस्थित बहिरङ्ग व्यवस्था थियो।
4 वर्ष अघि 12 करोड घाटामा रहेको वीर अस्पताल र 46 करोड बेरुजु भएकोमा त्यसलाई सुधार गरी 45 करोड बेरुजु फस्ट्यौट भई करिब 3 करोडमा झरेको छ। आर्थिक वर्ष 2074-75 मा आन्तरिक आम्दानी 35 करोड गर्ने लक्ष्य राखिएकोमा 33 करोड गरेको प्रतिष्ठानले जनाएको छ। अस्पतालको स्तर वृद्धि तथा आधुनिकीकरण गर्न नेपाल सरकारको अनुदानमा करिब 1 अर्ब 27 करोड रुपैयाँ बराबरको उपकरण खरिद गरिएको छ। त्यस्तै सम्पूर्ण कारोबार ब्याङ्किङ प्रणालीबाट सुरु गरिएको छ भने आर्थिक वर्ष 2074-75 मा 8 करोड रुपैयाँ अस्पताल सेवाबाट मात्र संकलन भएको छ।
पहिलो कुरो, बिरामीलाई बहिरङ्ग सेवा चुस्त होस् भन्नको निमित्त क्यू प्रणाली लागू गरेको छ। इमर्जेन्सी सेवालाई व्यवस्थित र बिरामीहरूको सेवा तथा सुविधालाई डिजिटल प्रणाली सुरु गरेको छ र विस्तार गर्न आन्तरिक निर्माण कार्यको अन्तिम अवस्थामा पुगेको छ। काउन्टर सेवा वृद्धि गरी बिरामीको पर्खने समयलाई चाहिँ हामीले न्यूनीकरण गरेको छ। 24 घन्टे हेमोडायलाइसिस सेवा सञ्चालन गरेको छ भने सघन कक्षामा हेमोडायलाइसिसको व्यवस्था गरेको छ।
वीर अस्पतालमा क्यान्सरको बिरामीको उपचारको अत्याधुनिक प्रविधि टोमोथेरापी उपकरण खरिद भएको र लिभरको परीक्षण गर्न फाइब्रो स्क्यान मेसिन सरकारी अस्पतालमै वीरमा मात्र रहेको छ। तर अस्पतालमा उपकरण खरिद गर्दा भने कर्मचारीलाई दुःख दिने प्रवृत्ति रहेको भन्दै कर्मचारीहरूले गुनासो गरेका छन्। न्युज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
महिलाको स्वास्थ्य सुरक्षाको सेनिटरी प्याड निकै उपयोगी मानिन्छ। महिलावारीका क्रममा महिलाका लागि उपयोगी प्याडको प्रयोग विस्तार बढ्दै गएको छ। सहरी परिवेशमा बढी नै प्रयोग हुने भए पनि ग्रामीण भेगमा प्याडको प्रयोग कमै हुने गरेको छ। महिलाले प्रयोग गर्ने भए पनि यसको इतिहास भने पुरुषसँग जोडिएको छ। एक रिपोर्ट। प्रथम विश्वयुद्धताका धेरै घाइते सेनाका लागि उपयोगी मानिन्थ्यो प्याड। अहिले महिलाका लागि महिनावारीमा उपयोगी मानिने सेनिटरी प्याड पुरुषका लागि उत्पादन गरिन्थ्यो। सुन्दा अचम्म लाग्न सक्छ, विश्वयुद्धमा फ्रान्सका नर्सहरूले घाइते सेनाको रगत रोक्न यसको प्रयोग गर्दथे। समय क्रमसँगै यसको प्रयोग महिनावारीका क्रममा महिलाको स्वास्थ्यका लागि उपयोगी मानिन्छ। महिनावारीका समयमा खुलेर बोल्न समेत लजाउने नेपाली समाज बिस्तारै खुल्न थालेको छ। ग्रामीण भेगमा अझै धक खुल्न सकेको छैन। महिनावारी भएको समयमा पुराना र थोत्रा कपडाको प्रयोग गर्ने चलन कतिपय ग्रामीण भेगमा त अझै कायम छ। थोत्रा कपडाको प्रयोगले महिलाहरू इन्फेक्सनको शिकार भइरहेका थिए। सेनिटरी प्याडको प्रयोगले सोच समेत बदल्दैछ। हाल महिलाको महिनावारीसँग जोडिएको उत्पादनको आविष्कार खासमा पुरुषका लागि थियो भनेको सुन्दा अचम्म लाग्न सक्छ। My period ब्लगका अनुसार विश्वका सबैभन्दा पहिलो डिस्पोजल सेनिटरी प्याड फ्रान्सका नर्सहरूले प्रथम विश्वयुद्धमा घाइते भएका सैनिकहरूका लागि अत्यन्तै रगत बग्ने क्रमलाई रोक्नका लागि तयार पारेका थिए। सेनालाई गोलीबाट बचाउने बेन्जामिन फ्र्याङ्कलिनको एक आविष्कारबाट प्रेरित भएर यो न्यापकिन तयार पारिएको थियो। यो न्यापकिनलाई तयार गर्न यस्तो चिज प्रयोग गरिन्थ्यो जुन युद्धमा सजिलै उपलब्ध थियो। एकदमै छिटो रगत सोस्ने यो न्यापकिन एकपटक प्रयोग गरेपछि डिस्पोज गर्न सकिने थियो। यसअघि यस्तो प्याड कुनै पनि महिनावारी भएकी महिलाले प्रयोग गरेका थिएनन् वा फेरि प्रयोग गर्न मिल्ने कपडाको प्याड प्रयोग गर्थे। जब फ्रान्समा सैनिकको लागि प्याड तयार गरियो, त्यसपछि फ्रान्समा काम गर्ने अमेरिकी नर्सहरूले महिनावारीको समयमा प्रयोग गर्न थालेपछि क्रमिक रूपमा विश्वव्यापी बन्यो। नेपालमा पनि यसको प्रयोग बढ्दै गएको छ, तर नेपालका दूर दराजसम्म यसको पहुँच पुग्न अझै सकेको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अन्जुला बानिया र सम्झना भुजेलको रिपोर्ट।
सम्झना, अझै पनि यस्ता क्षेत्र, यस्ता विकट क्षेत्र छन् जहाँ महिलाहरूले परिधि र प्रविधि या संयन्त्रको चाहिँ पहुँच पनि पुगेको छैन र उपयोग गर्न पनि त्यति त्यो लेभलसम्मको त्यो शिक्षा पनि प्राप्त गरिरहेका छैनन्। तपाईँले आफैले बनाउनु भएको यो रिपोर्ट के भन्नुहुन्छ तपाईँ चाहिँ?
जस्तो हाम्रो सहरकै कुरा गर्दाखेरि पनि जुन आम नागरिक छन्, महिलाहरू छन्, घरायसी काम गर्ने महिलाभन्दा कार्यालय जाने महिलामा चाहिँ सेनिटरी प्याडको कतै अनुभूति अथवा त्यसलाई चाहिँ उपयोग गरेको पाइन्छ। तर अहिले पनि हाम्रो समाज यस्तो दायराभित्र छ कि हामी महिनावारीको कुरा खुलेर गर्न सक्दैनौँ।
सक्दैनौँ।
आमासँग केही सकौँला, तर आफ्ना भाइ त्यस पछाडि आफ्ना घरमा भएका पुरुष वर्गसँग यो कुरा खोलेर गर्न सक्ने अझै पनि हामीसँग त्यो माहौल छैन। र विद्यालय पनि महिनाको 4 दिन चाहिँ एउटा किशोरीले विद्यालय छोड्छ कि महिनावारीकै कारणले गर्दाखेरि। अनि अर्को जस्तो बनेका हाम्रा भौतिक संरचनाहरू, चाहे त्यो विद्यालय होस्, घर किन्न होस्, पानीको कमी, त्यसै गरी सरसफाइको कमी, जसको सङ्क्रमणले गर्दाखेरि महिनावारीको कारणमा चाहिँ यौन प्रजननको जनचेतनाको कमीले गर्दाखेरि त्यही एउटा कीटाणु सङ्क्रमणले गर्दाखेरि चाहिँ महिलालाई एउटा ठुलो रोग लाग्ने, क्यान्सर जस्तो ठुलो रोग लाग्ने पनि महिनावारीको कुरालाई लिइन्छ। र हाम्रो समाज त्यति धेरै विकसित भए पनि हामीसँग जुन किन्ने सेनिटरी प्याड, कतिपय महिलाको आर्थिक स्रोतले चाहिँ त्यो सेनिटरी प्याड किन्नलाई उपयोग गर्न सक्ने क्षमता पनि हामी नेपाली महिलाहरूसँग छैन। दूरदराजको कुरा चाहिँ झन् धेरै दयनीय छ तपाईँले भने जस्तै।
यी समस्याहरू भइरहँदाखेरि उचित एउटा राम्रोसँग यो विषयलाई कार्यान्वयन र यो विषयलाई राम्रोसँग सम्बोधन गर्ने पनि पक्कै पनि सरोकारवाला निकाय र सम्बन्धित निकायले ध्यान पुर्याउनै पर्छ र जनचेतनाका कार्यक्रमहरू दूरदराज विकट क्षेत्रहरूमा पनि पुर्याउन निकै आवश्यक देखिएको छ।
अब बाँकी न्युज। झापाको दमक 3 स्थित उत्तरी क्षेत्रका बासिन्दा शुद्ध पिउने पानीको अभाव झेल्न बाध्य छन्। स्थानीय मावा खोलाको चरम दोहनका कारण खानेपानीको पाइप खोलाले बगाएपछि स्थानीयवासी दूषित पानी पिउन बाध्य बनेका हुन्। एक रिपोर्ट।
शुद्ध पिउने पानी सहज रूपमा उपलब्ध गराउने उद्देश्यले नेपाल सरकार तथा विभिन्न दातृ निकायको लगानीमा नजिकै रहेको मावा खोलाबाट खानेपानी आयोजना सञ्चालन गरिएको थियो। तर मावा खोलाको दोहनका कारण खोलाले खानेपानीका पाइप बगाएपछि अहिले दमक 3 को दुम्से र दुधे क्षेत्रमा पिउने पानीको हाहाकार भएको छ।
पानीको समस्या छ यहाँ, अनि त्यसैले गर्दाखेरि खोलाको पानी खानु परिरहेको छ।
हालसम्म 1 करोड भन्दा धेरै रकम खर्च भइसक्दा समेत पर्याप्त र नियमित खानेपानी वितरण हुन सकेको छैन। भुटानी शरणार्थी दातृ निकाय UNHCR को सहयोगमा विश्व लुथरन फेडरेशनले 42 लाख, उपभोक्ताले 10 लाख, दमक नगरपालिकाको 20 लाख सहित पटक पटक मुहान मर्मत खर्च र पाइप विस्तार गरिएको थियो। तर पनि यहाँका नागरिकले पर्याप्त र शुद्ध पानी पिउन नपाएको गुनासो गरेका छन्।
खोलाबाट ल्याउनु पर्ने, कताबाट के गर्नुपर्ने। अनि त्यसले गर्दाखेरि अहिले यो खानेपानी आज हेर्दा यो ट्याङ्की छ तपाईँको, यहाँ विभिन्न अब कर्मचारीहरू छन्, तर खानेपानी यहाँनिर यहाँको उपभोक्ताले पर्याप्त मात्रामा छैन।
दुम्से खानेपानीमा गत असारको अविरल वर्षा र बाढीका कारण 3वटा मध्ये 2वटा मुहानमा क्षति पुगेको छ। मुहानको फिल्टर पाइप बगाएपछि प्रति सेकेन्ड 10 देखि 12 लिटर ट्याङ्कीमा जम्मा हुने पानी हाल 4 लिटरमा झरेको छ। ट्याङ्कीमा आवश्यक पानी जम्मा हुन नसकेपछि पानीको अभाव हुन थालेको छ।
अझै हामीले दुःख पाउने अवस्था छ। त्यो ड्याम पस्नका लागि हामीले दमक नगरपालिका, राष्ट्रिय योजना आयोग, जिल्ला खानेपानी सँग हामीले सहकार्य गर्न जरुरी छ।
500 धारा जडान भइसकेको दुम्से खानेपानी योजना अन्तर्गत भुटानी शरणार्थीहरूलाई पनि 40% सुविधा दिने शर्तमा योजना सञ्चालनमा ल्याइएको हो। हरेक वर्ष खोलामा आउने भेल बाढीले मुहानको पाइप बगाउने र क्षति पुर्याउने गरेपछि दमकको उत्तरी क्षेत्रका बासिन्दा र भुटानी शरणार्थीले खानेपानीको समस्या भोग्न बाध्य भएका छन्। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सिद्धिचरण राजमार्ग अन्तर्गत हर्कपुर ओखलढुङ्गा सडक खण्डमा गरिएको कालोपत्रे एक वर्ष नबित्दै उप्किएको छ। निर्माण कम्पनीले कालोपत्रेको नाममा गुणस्तरहीन सामग्री प्रयोग गरी सडक टालटुल गरेर विभागलाई बुझाएका कारण एक वर्ष नपुग्दै सडकको अधिकांश कालोपत्रेहरू उप्किएका छन्। एक रिपोर्ट।
सिद्धिचरण राजमार्ग अन्तर्गत हर्कपुरदेखि ओखलढुङ्गा सदरमुकामसम्मको 42 किलोमिटर सडक खण्डमा अधिकांश भाग उप्किएको छ। सडकको 4 नम्बर ठेक्का अन्तर्गत केतुकेदेखि रमाइलो डाँडासम्मको 10 किलोमिटर सडकमा अत्याधिक मात्रामा कालो पत्रे उप्किएको हो। यस क्षेत्रमा तुदी नागार्जुन जेबीले कालोपत्रे गरेको भए पनि सडक हस्तान्तरण अघि समेत यो सडक खण्ड टालटुल नै गरिएको थियो।
स्थानीयको विरोधका बावजुद पनि सडक विभागले निर्माण कम्पनीबाट जीर्ण अवस्थामा सडक बुझेको हो। हाल यो सडक खण्ड अन्तर्गत ओखलढुङ्गा सदरमुकामको प्रवेशद्वार रमाइलो डाँडाको अवस्था अत्याधिक नाजुक छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा प्रवेशद्वार समेत मानिने ओखलढुङ्गाको यस सडक खण्डको दयनीय अवस्थाप्रति स्थानीय तथा प्रदेश सरकारको समेत ध्यान नगएको स्थानीयको आरोप छ।
यो चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा आधार शिविर जाने चाहिँ एउटा भरोसा लाग्दो चाहिँ एउटा पदमार्ग हो। यहाँको अहिले दुरावस्था यस्तो दयनीय छ कि यहाँ चाहिँ अब अहिले बर्खाको समयमा चाहिँ भल पहिरो आउँछ। यो चाहिँ पिच नामको मात्रै छ। यसलाई चाहिँ स्थानीय सरकारदेखि लिएर स्थानीय जनप्रतिनिधि सम्पूर्णको ध्यान जानुपर्नेछ।
सडक निर्माणको समयमा प्रभावकारी अनुगमन नहुँदा कमसल सामग्री प्रयोग गरेर कालोपत्रे गरिएको र सडक भत्किएकै अवस्थामा विभागले बुझेपछि यो अवस्था आएको भन्दै निर्माण कम्पनी र सडक कार्यालयबीच कमिसनको चलखेल भएको आरोप पनि स्थानीयको छ।
हामीले यसमा विशेष चासो राख्दा पनि सडक डिभिजन कार्यालयले हाम्रा कुराहरूलाई सुनाइ नगरेको र त्यतिखेर जब स्थानीय प्रतिनिधिहरू निर्वाचित नभइसकेको हुँदाखेरि यो चाहिँ एउटा सडक डिभिजन कार्यालयकै ठुलो लापरवाही हो भन्ने चाहिँ मलाई लाग्छ।
42 किलोमिटर अन्तर्गत प्रत्येक 10-10 किलोमिटरमा टुक्रा बनाएर चारवटा ठेकेदार कम्पनीलाई ठेक्का लगाएर सडकको कालोपत्रे गरिएको हो। Kalika Raman JB, Tuni construction, Tamang construction र तुदी नागार्जुन जेबीले हर्कपुर ओखलढुङ्गाको सडक कालोपत्रे गरेका हुन्। यसमध्ये तामाङ कन्स्ट्रक्सन र तुदी नागार्जुनले गरेको कालोपत्रे सबैभन्दा बढी उप्किएको हो।
उहाँको भनाइ अनुसार यो 0 पोइन्टदेखि हाम्रो मिलन चोकसम्म यो वडा नम्बर 11 पर्छ सिद्धिचरण नगरपालिकाको, र त्यो खण्डमा बजेट माग गरेको छु र आउने वर्ष म पुनः त्यसको चाहिँ सडकको पुनर्निर्माण गर्ने काममा त्यो किसिमको व्यवस्थापन गर्नेछु।
गुणस्तरहीन सडकको विषयमा बुझ्न खोज्दा सडक डिभिजन कार्यालय हर्कपुर र डिभिजन प्रमुख ईश्वर रिजाल सम्पर्कमा आएका छैनन्। एडिबीको 60% र नेपाल सरकारको 40% लगानीमा कालोपत्रे गरिएको सडक खण्डमा 1 किलोमिटर बराबर 1 करोडको लागत रहेको छ। न्युज 24 का लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
अब 24 बिजनेस
टाटा मोटर्सको आधिकारिक विक्रेता सिप्रदी ट्रेनिङले आफ्नो गाडी आफै सवारी नारा दिएर व्यावसायिक अभियान सुरु गरेको छ। अभियान विशेष गरी रोजगारीको अवसर खोजिरहेका युवाप्रति लक्षित गरिएको हो। अभियानकै क्रममा कम्पनीले सिप्रदीको सुमो गोल्ड सार्वजनिक गरेको छ। अभियानले स्वदेशमा नै रोजगारीको सिर्जना गरी युवाहरूको वैदेशिक रोजगारीका लागि विदेशिनु पर्ने बाध्यतालाई कम गर्नेछ भन्ने कम्पनीको विश्वास छ। सिप्रदीका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठले लगभग 40 लाख रुपैयाँ पर्ने सुमोमा 30% डाउन पेमेन्ट दिएर खरिद गर्न सकिने बताउनुभयो।
हामीले यो जुन टाटा सुमो त्यस गाडीलाई हामीले यो उहाँहरूलाई दिएर त्यो गाडी चलाएर त्यसबाट मनज्ञ आम्दानी गर्न सक्ने चाहिँ जुन सोच हामीले लिएका छौँ र त्यस अन्तर्गत उहाँले लिन सक्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास पनि छ।
अभियान अन्तर्गत प्रत्येक टाटा सुमो गोल्डको खरिदमा ग्राहकले निशुल्क ड्राइभिङ तालिम, निशुल्क मेकानिकल तालिम, सुलभ फाइनान्स र 1 वर्षको इन्सुरेन्सको सुविधा पाउने भएका छन्। कम्पनीले अभियान अन्तर्गत 2 वर्षका लागि सञ्चारकर्मी रवि लामिछानेलाई अनुबन्धित गरिएको जनाएको छ। सञ्चारकर्मी लामिछानेले समाजका लागि रोजगारीमूलक अभियानमा सामेल हुन पाएको भन्दै नेपाली युवालाई टाटा सुमो अपनाएर स्वरोजगार बन्न प्रेरित गर्ने उद्घोष गर्नुभएको हो।
सिप्रदीले टाटाले सहयोग गर्यो भने आफूले सस्तो सुलभ ब्याज दरमा ऋण पनि पाइन्छ। ड्राइभिङ नजानेकाहरूलाई ड्राइभिङ सिकाउने पनि त्यो जिम्मा पनि टाटा सुमोले अथवा सिप्रदीले लिन्छ। त्यसपछि एक वर्षको इन्सुरेन्स पनि सिधै हुन्छ। यी विविध फाइदाहरू छन् भने किन विदेश जाने, अथवा विदेशमा बसेका मान्छेहरू पनि अब त अति भयो जाउँ आफ्नै देशमा केही गर्छु भन्ने, एकजना नभइकन दुई तिनजनै मिलेर पनि केही व्यवसाय गर्ने हो भने पनि किन नगर्ने त?
37 वर्षदेखि कार्यरत सिप्रदीको वार्षिक 35 करोड अमेरिकी डलरभन्दा बढी कारोबार रहेको कम्पनीले जनाएको छ। नेपालमा टाटा गाडीको बिक्री वितरणका लागि सिप्रदीका 19 बिक्री कार्यालय र 25 सेवा केन्द्रहरू रहेका छन्।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
नेपालले थाइल्याण्डको बैंककमा भएको North Bangkok Thailand University judo च्याम्पियनसिपमा 2 स्वर्ण जित्न सफल भएको छ। स्वर्ण बाहेक नेपालले थप 1 रजत र 1 काँस्य पनि जितेको नेपाल जुडो संघले जनाएको छ। पुरुष 66 केजी मुनि इन्द्रबहादुर श्रेष्ठ र महिला 57 केजी मुनि मनिता श्रेष्ठ प्रधानले नेपाललाई स्वर्ण पदक दिलाउन सफल भएका हुन्। 15 प्रतिस्पर्धी सहभागी स्पर्धामा इन्द्रले 4 खेलाडीलाई पराजित गरे। उनले थाइल्याण्डका 2 तथा युएसए र जापानका खेलाडीलाई पराजित गरेका थिए। 11 खेलाडी सहभागी महिला 57 केजी मुनि मनिताले भियतनाम, सिंगापुर, मलेसिया र थाइल्याण्डका खेलाडीलाई हराएकी थिइन्। महिला 78 केजी मुनि पूनम श्रेष्ठले रजत जितिन्। पूनमले लाओसकी खेलाडीलाई हराउँदै फाइनलमा स्थान सुरक्षित गराएकी थिइन्। फाइनलमा पूनम थाइल्याण्डकी खेलाडीसँग चुकिन्। त्यस्तै महिला 52 केजी मुनि देविका खड्काले काँस्य पदक हात पारिन्। गत संस्करणमा नेपालले 2 काँस्य जितेको थियो। इन्द्र र उमेश मगरले काँस्य हात पारेका थिए। 2 दिने प्रतियोगिता आइतबार सम्पन्न भएको थियो। अब 24 इन्टरनेसनल। बंगलादेशको राजधानी ढाकामा हजारौं युवाहरू सडक सुरक्षा सुधारको माग गर्दै प्रदर्शनमा उत्रिएका छन्। गत आइतबार एउटा तीव्र गतिमा आइरहेको बसले एक युवक र युवतीलाई ठक्कर दिँदा दुवैको मृत्यु भएको थियो। यो घटना पश्चात सडक सुरक्षाको माग गरी युवाहरूले प्रदर्शन सुरु गरेका थिए। प्रदर्शन आइतबार सातौं दिन पुग्दा पनि जारी रहेको छ। एक रिपोर्ट।
गत आइतबार बंगलादेशको राजधानी ढाकामा सडक दुर्घटनामा एक युवा र युवतीको मृत्यु भयो। उनीहरूको मृत्युपछि चालकको लापरवाही र तीव्र गतिका कारण मृत्यु भएको भन्दै हजारौं विद्यार्थी प्रदर्शनमा उत्रिए। शनिबार प्रदर्शनकै क्रममा भएको झडपमा करिब 25 जना विद्यार्थीहरू घाइते भएका थिए। अहिलेसम्म हमला कसले गरेको भन्ने तथ्य खुल्न नसके पनि सत्तारूढ पार्टीसँग सम्बन्धित छात्रहरूको समूहले हमला गरेको स्थानीय सञ्चार माध्यमको निष्कर्ष छ। प्रदर्शनको क्रममा हजारौं सर्वसाधारणले गाडी रोक्दै चालकहरूलाई सवारी साधन नचलाउन निर्देशन दिएका थिए। प्रदर्शनकारीहरूको माग सडक सुरक्षा सुधारियोस् र यातायात नियम कडाइका साथ लागू होस् भन्ने रहेको छ। प्रदर्शनलाई नियन्त्रण गर्ने उद्देश्यले सरकारले 24 घण्टाका लागि इन्टरनेट सेवा समेत बन्द गरेको छ। सरकारले प्रदर्शनरत छात्रहरूलाई प्रदर्शन छोडी अध्ययनमा फर्कन आग्रह गरेको छ। यसअघि एक मन्त्रीले प्रदर्शन देखावटी भएको टिप्पणी गर्दा ठूलो हंगामा मचिएको थियो र अन्ततः ती मन्त्री माफी माग्न बाध्य भए। शनिबार प्रहरीले भीड नियन्त्रण गर्न अश्रु ग्यासका साथै रबर गोली समेत प्रहार गरेको बताइएको छ। तथापि प्रहरीले भने सो कुरा अस्वीकार गर्दै आएको छ। प्रदर्शनीमा 100 भन्दा बढी घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएको छ। घाइते मध्ये कतिपयको अवस्था चिन्ताजनक रहेको र रबरको गोली समेत लागेको प्रत्यक्षदर्शीको दावी छ। प्रदर्शनकारीमाथि हमला गर्ने बंगलादेश पार्टीसँग सम्बन्धित विद्यार्थी संगठन भएको र उक्त पार्टीले प्रदर्शनको विरोध गर्दै आएको पुष्टि भएको छ। यता प्रदर्शनमा उत्रिएका हजारौं विद्यार्थीहरू माग पूरा नभएसम्म पछि नहट्ने अडानमा छन्। प्रदर्शनमा 13 वर्षका बालकहरूको समेत उपस्थिति देखिएको थियो। न्युज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मौलिक हक सम्बन्धी विधेयक मन्त्री परिषद बैठकबाट स्वीकृत, 7 विधेयक संघीय संसदमा दर्ता गराइने।
संकटापन्न वन्यजन्तु तथा वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण।
जाजरकोटको भेरी नगरपालिका 3 ठाटी बजारमा गएको पहिरोमा परी एकै परिवारका 4 जना सहित 9 जनाको मृत्यु। सदरमुकाम खलङ्गा सडक अझै पनि अवरुद्ध।
संघीय संसदकै झल्को प्रदेश संसदमा पनि देखिन थाल्यो। प्रदेश नम्बर 7 को बैठक नियमित नहुँदा कानून निर्माणमा ढिलाइ।
हामीले अब 2-3 दिन बन्द गऱ्यो भने अब हाम्रो त ऐन कानुनै रोकियो, सबै कङ्ग्रेसले गर्दा रोकियो भनिदिन्छन् एकातिर।
सिद्धिचरण राजमार्ग अन्तर्गत हर्कपुर ओखलढुङ्गा जोड्ने सडकको कालो पत्रे एक वर्षमै उप्कियो। स्थानीय भन्छन् निर्माण कम्पनी र सडक विभाग बीच चलखेल बढ्यो।
बर्खाको समयमा चाहिँ भल पहिरो आउँछ, यो चाहिँ पिच नामको मात्रै छ।
थाइल्यान्डमा आयोजित North Bangkok Thailand University judo च्याम्पियनसिपमा नेपाललाई 2 स्वर्ण, इन्द्रबहादुर र मनिता श्रेष्ठले दिलाए नेपाललाई स्वर्ण सफलता।
र सडक सुधारको माग गर्दै बंगलादेशमा हजारौं विद्यार्थी प्रदर्शनमा। सडक सुरक्षा सुधारको नाममा विपक्षीले विद्यार्थीलाई सडकमा उतारेको सरकारको आरोप। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।